सङ्क्रमण नभएको प्रमाण ल्याइदियो भने नेपालबाट सिधै प्रवेश पाउँछ। म एउटा गम्भीर एउटा सूचना दिन चाहन्छु सभामुख महोदय, एउटा सूचना आएको छ, यो सरकारले धेरै सूचना लुकाइरहेको छ। पोखरा विमानस्थल, अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भइरहेको छ, त्यसको प्रोजेक्टको जिम्मा चीन सरकारले लिएको छ सभामुख महोदय। त्यसमा पनि केही कर्मचारीलाई कोरोनाको चाहिँ सङ्क्रमण भएको छ भनिकन सूचना आएको छ सभामुख महोदय। हो के त्यो त्यहाँ सरकारसित म यो कुराको स्पष्ट गर्नेलाई माग गर्न चाहन्छु। सभामुख महोदय, त्यहाँ खबर छ कि त्यहाँ केही 7-8 जना चिनिया कर्मचारीलाई क्वारेन्टाइनमा राखिएको छ। वास्तविकमा के हो, त्यहाँ नेपाली कामदारहरू त्यहाँ राजीनामा दिएर पनि घर बसिरहेको छ डरले, तर त्यहाँ कोही कुनै प्रकारको सरकारको चाहिँ कुरा बाहिर आइरहेको छैन, त्यहाँ कुरा लुकाइरहेको छ भन्ने कुरा बाहिर आएको छ सभामुख महोदय। स्थानीय कर्मचारीहरू पनि त्यहाँ जान मानिरहेको छैन सभामुख महोदय। यसकारण सरकारले कोरोनाबाट लड्नु छ भने सरकारले एउटा विशेष प्लान ल्याउनुपर्छ सभामुख महोदय। र 76 जिल्लामै एउटा जिल्ला स्तरको विज्ञ समूह राखेर एउटा हेल्थ डेस्क राख्नुपर्छ सभामुख महोदय, एउटा टिम बनाउनुपर्छ ताकि त्यहाँ कोरोनाबाट हामी लड्न सकोस्। एउटा अर्को प्रसङ्गमा सभामुख महोदय, अहिले अन्तर्राष्ट्रिय बजारमा सम्पूर्ण मुलुकभरि जब पेट्रोलियम पदार्थ घट्छ भने त्यो देशको सरकारले घटाउँछ, तर अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको 30% काँचा पदार्थ अहिले घटेको छ, तर नेपालमा 1 रुपैयाँ पनि घट्दैन। बरु अन्तर्राष्ट्रिय बजारमा जब पेट्रोलियम पदार्थ बढ्छ, रातारात नेपाल सरकारले चाहिँ पैसा बढाइदिन्छ। त्यसले अहिले सरकार नै उपभोक्ता ठग्ने काम गरिरहेको छ सभामुख महोदय। यसकारण अगर सरकारसित पैसा छैन भने इमर्जेन्सी यो देशलाई इमर्जेन्सी घोषणा गरोस्, कि त पेट्रोलियम पदार्थ अविलम्ब चाहिँ पैसा घटेको छ भने पैसा घटाओस्। धन्यवाद।
मान्य श्री प्रेम।